अहिले हाम्रो पार्टीको 11औं महाधिवेशन आउँदैछ, त्यसको पूर्व सन्ध्यामा छौँ। महाधिवेशनको प्रचार प्रसार, अब उद्घाटन सत्रमा बढीभन्दा बढी मान्छेहरूको सभा भनौँ न, ठुलो जनसभा, एउटा बृहत जनसभा गर्ने उद्देश्य छ, त्यसको तयारीमा छौँ अहिले चाहिँ। विगतका महाधिवेशनहरूमा युथहरूको निम्ति छुट्टै क्लस्टरको व्यवस्था थिएन। यसपटकदेखि चाहिँ हाम्रो पार्टीले महाधिवेशनको प्रतिनिधित्वको निम्ति पनि तपाईँको 165वटा निर्वाचन क्षेत्रबाट एकजना युवा अनिवार्य क्लस्टर नै छुट्याएर सङ्ख्या निर्धारण गर्यो। 165जना साथीहरू युवा क्लस्टरबाट आउनु भएको छ। त्यसको ठिक डबल साथीहरू चाहिँ खुल्लाबाट, महिला साथीहरू वा दलित क्लस्टरका साथीहरू अथवा अन्य विभिन्न क्षेत्रका साथीहरू चाहिँ आउनु भएको छ। र पार्टीको हाम्रो 24वटा जनसङ्गठनबाट पनि 50% जति साथीभाइहरू चाहिँ युथहरू आउनु भएको छ। त्यो हुँदाखेरि एकपटक झन्डै 600को हाराहारी युथहरू चाहिँ महाधिवेशनमा प्रतिनिधिको रूपमा आउनु भएको छ। यो जुन डिसिसन पार्टीले गर्यो यसले एउटा नयाँ ऊर्जा उत्साह थपिएको छ र मलाई लाग्छ यो हिसाबले नेपालको कुनै पनि मूलधारको अथवा चाहिँ ठुला राजनैतिक दलले युथहरूका निम्ति चाहिँ यति ठुलो चाहिँ एउटा चाहिँ अपर्च्युनिटी कसैले पनि दिएको थिएन। एकदम सकारात्मक पाटो हो र यसले युवा साथीहरूलाई पार्टीको मूल नेतृत्वमा, पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा, नीति निर्माण तहमा पुर्याउने एउटा अपेक्षा गरिएको छ। यो हिसाबले हामी एकदम खुसी छौँ, उत्साहित छौँ। यहाँनिर यस्तो छ, अब म झन्डै 2 दशक लामो विद्यार्थी आन्दोलनमा बिताएको मान्छे हो। अत्यन्त कठिन समयमा पनि अब एउटा विद्यार्थीहरूको हकहितको पक्षमा, जनताको पक्षमा र राजनीतिक वैचारिक हिसाबले आफ्नो पार्टीको पक्षमा सतिसाल चाहिँ एउटा भूमिका निर्वाह गरेर आएको हुँ। त्यो हिसाबले आइरहँदा सङ्गठनको महासचिवसम्म म सधैँ इलेक्टेड भएको मान्छे हो। कहिल्यै पनि म मेरो राजनीतिक जीवनमा मनोनित कतै हुनु परेको छैन भनौँ न, म सधैँ इलेक्टेड हो। एउटा सधैँ इलेक्टेड भएको, प्रायः सधैँ म्यान अफ the election हुँदै आएको र आम विद्यार्थीहरूले, युवा साथीहरूले रुचाएको एउटा पात्रको हिसाबले र मेरो योगदान, योग्यता, क्षमताको हिसाबले पनि म अध्यक्ष हुनुपर्थ्यो, त्यो डिजर्भिङ थिएँ। राष्ट्रिय महाधिवेशनको मुखमा त्यो खाले एउटा निर्णय गरिसकेपछि त्यसले अलिकति मलाई केही समय निराश बनाएको थियो। अब भनौँ न, एउटा सगरमाथा चढ्न खोजेको यात्री हिलारी पिकभन्दा माथि पुगिसकेपछि होइन, अब हावाहुरी लागेर चाहिँ तल फर्किनु पर्दा जति कति पीडा होला, अथवा एउटा धावक अथवा एउटा प्लेयर गेमभित्र छिर्यो, ऊ जित्दै थियो र जित्ने बेला खेलको नियम चेन्ज गरेर चाहिँ उसलाई चाहिँ पराजय दिँदा कति पीडा होला, त्यो खालको पीडा चाहिँ म कहाँ थियो केही समय चाहिँ। तर बिस्तारै मैले सम्झेँ, अब it's okay, केही फरक पर्दैन, राजनीतिक जीवनमा यस्ता धेरै आरोह अवरोहहरू आउँछन् होइन। अब भोलिको दिनमा पनि त मैले समाजसेवाको बाटो त फेरि पनि चाहिँ पार्टीको आन्दोलनको थ्रुबाट मैले गर्न सक्छु, जनतामा गएर निर्वाचित हुन सक्छु अब भन्ने हिसाबले मैले त्यसलाई पछि सहज हिसाबले पनि लिएँ। र अनुभवी परिपक्व नेतृत्व चाहिँ विद्यार्थी आन्दोलन प्राप्त गर्नु पर्थ्यो, त्यो प्राप्त गर्न सकेन। त्यसकारण विद्यार्थी आन्दोलन थोर बहुत कमजोर भएको छ। अब यो विषय चाहिँ दुःख लाग्दो थियो। तर यहीबाट पाठ सिकेर मैले अब नयाँ पुस्ताहरू, मभन्दा जुनियर पुस्ताहरूको साथीभाइहरू चाहिँ मूल नेतृत्वमा आउन्, उनीहरूले राम्रो गरून् भन्ने शुभेच्छा प्रकट पनि गरेँ। उहाँहरूले हामीले साथ सहयोग पनि गरिराखेका छौँ। त्यो खाले एउटा अवस्था रह्यो, एउटा पाटो रह्यो। र अर्को कुरा चाहिँ पार्टीमा चाहिँ अब केन्द्रीय कमिटीको सदस्यको रूपमा उम्मेदवारी दिने योजना बनाएको छु। देशैभरिका शुभचिन्तक समर्थक साथीभाइहरू, विद्यार्थी आन्दोलनसँग जोडिएका अग्रजदेखि सहयोद्धादेखि जुनियर साथीहरू र त्यो सँगसँगै मेरो जिल्ला, म जहाँ जन्मे बाजुरा होइन, जहाँदेखि नै मैले अहिले प्रतिनिधि भएर आएको छु र बाजुराको अब 90% भन्दा बढी चाहिँ युथहरू साथीभाइहरूले चाहिँ एकदमै प्रत्यक्ष हिसाबले तपाईँ केन्द्रीय कमिटीमा जानुपर्छ, हाम्रो आवाज बोक्नुपर्छ, हाम्रो आवाजको सुनवाई हुने मञ्चमा तपाईँको उपस्थित हुनुपर्छ भन्नुभएको छ। र उहाँहरूको इच्छा चाहना मैले मर्न दिनु हुँदैन र मेरो आफ्नो लगानी त्यागको हिसाबले पनि, मेरो योग्यताको हिसाबले पनि केन्द्रीय कमिटी सदस्य डिजर्भ गर्छु भन्ने मलाई लाग्छ। त्यो हिसाबले उम्मेदवारी दिने योजना बनाएको छु। Let's see, हेर्दै जाउँ। यस्तो छ, त्यो बेला चाहिँ हामीले स्पेसली अब स्टुडेन्ट फेस्टिभल, नेपालको हिस्ट्रीको सबैभन्दा ठुलो एउटा फेस्टिभल को चाहिँ आयोजना गरेका थियौँ। त्यो फेस्टिभलको थ्रुबाट हामीले नयाँ पुस्ताहरूका निम्ति करियर काउन्सिलिङको चाहिँ एउटा क्लासहरू चाहिँ विद्यार्थी सङ्गठनको थ्रुबाट हामीले दिन सुरु गरेका थियौँ। त्यो किन गऱ्यौँ भन्दाखेरि हाम्रो आम विद्यार्थीहरू आफ्टर एसी अथवा आफ्टर +2 नेपालमा के गर्ने भन्ने कुराको ज्ञानबाट त्यो विषयबाट अभाव छन्, त्यो विषयको ज्ञानबाट अभाव हुनुहुन्छ। उहाँहरूलाई ज्ञान दिने एउटा चाहिँ वातावरण हामीले निर्माण गरेका थियौँ ताकि अब रुचि एउटा छ, पारिवारिक प्रेसर अर्को हुन्छ होइन, अब सामाजिक बाध्यता अर्को हुन्छ। त्यो बाध्यताका कारण चाहिँ आफ्नो क्षमता योग्यता एकतिर, तर फरक ठाउँमा गएर चाहिँ अध्ययन गर्ने र अध्ययन पुरा नगर्ने विदेशी नै जो रोक्छ त्यसलाई रोक्नुपर्छ भन्ने हिसाबले हामीले आवाज उठाएका थियौँ। यो हाम्रो एउटा महत्त्वपूर्ण आवाज थियो। र त्योभन्दा अगाडि म महासचिव हुनुभन्दा अगाडि नै हामीले सार्वजनिक शिक्षामा कम्तीमा 20% छात्रवृत्ति चाहिन्छ भनेर हामीले आवाज उठाएका थियौँ। अहिले थुप्रै अब प्राइभेट कलेजहरूमा स्कुलहरूमा 10% छात्रवृत्ति चाहिँ अब 100% छात्रवृत्ति चाहिँ अहिले उपलब्ध भएको छ। त्यो हाम्रो आन्दोलनबाट प्राप्त उपलब्धि हो, त्यसको अगुवाई नै हामीले गरेका थियौँ। म पोखरामा पढ्दा पोखरा युनिभर्सिटीलाई हामीले चाहिँ त्यसको कन्स्टिच्युट कलेज सामुदायिक कलेजहरूमा 20%, प्राइभेट कलेजमा 10% छात्रवृत्ति चाहिन्छ भनेर हामीले आवाज उठाएका थियौँ। त्यो पुरा भएको छ र पोखरा युनिभर्सिटीको विद्यार्थीहरू 20% साथीभाइहरू चाहिँ अहिले स्कलरसिपमा पढिरहनु भएको छ होइन। यस्ता धेरै कुराहरू छन् जो हामीले आवाज उठाएका थियौँ। त्यो सँगै तपाईँको अर्को हाम्रो आवाज के थियो भन्दाखेरि 753वटा पालिकामा एक एकवटा नमुना विद्यालय बनाउनुपर्छ र त्यो नमुना विद्यालयलाई बिस्तारै आवासीय विद्यालयको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने थियो। 442वटा देशभरि नमुना विद्यालयहरू निर्माण भएका छन् र स्थिर सरकार रह्यो, देशको अर्थतन्त्र बलियो रह्यो भने मलाई लाग्छ 753वटा चाहिँ नमुना आवासीय विद्यालयहरू रहन्छन् होला। त्यो हाम्रो आवाज थियो। त्यो सँगै अर्को आवाज के थियो भन्दा सिटिभिटीको बहुप्राविधिक शिक्षाले हरेक जिल्लामा एक एकवटा हुनुपर्छ भन्ने हाम्रो आवाज थियो। सबै जिल्लामा छैनन्, 30-35वटा छन्। यसलाई पनि बढाएर 77 जिल्लैमा पुर्याउनुपर्छ भन्ने मेरो उद्देश्य थियो। अध्यक्ष भएपछि यसको निम्ति अभियानै चालेर एउटा आन्दोलन गर्ने उद्देश्य थियो। त्यो चाहिँ अलिकति अपुरो रह्यो होइन। र अर्को कुरा त्यो सँगै हामीले के गरेका थियौँ भन्दा 7वटा प्रदेशमा त्रिभुवन विश्वविद्यालयको आइओई र आइओएमको कलेजहरू अथवा medical college, engineering college, nursing कलेजहरू खोल्नुपर्छ, खोलाउनुपर्छ भनेर हामीले दबाब दिएका थियौँ। त्यो दबाब स्वरूप होइन हिजो कुनै बेला काठमाडौँको पुलचोक र थापाथली होइन, पोखराको डब्लुआरसी, पूर्वको चाहिँ धरानको इआरसी मात्र कलेज थियो। अहिले चितवनमा इन्जिनियरिङ कलेज चलिरहेको छ, दाङको घोराईमा त्यहाँ चल्न सुरु भएको छ, डोटीको खप्तड इन्जिनियरिङ कलेज सुरु भइराखेको छ, टियुको आङ्गिक। त्यो हाम्रो आवाज थियो 7वटा प्रदेशमा पुर्याउनुपर्छ भनेर। मेडिकल कलेजका निम्ति पनि सातै प्रदेशमा चाहिँ एमबिबिएस, एमडी लगायतको विषयहरू पढाउनुपर्छ भनेर हामीले एकदम धेरै प्रेसर दिएका थियौँ। त्यो प्रेसरको थ्रुबाट आज 6वटा प्रदेशमा पढाइ भइरहेको छ र सुदूरपश्चिमको गेटा मेडिकल युनिभर्सिटी जहाँ चाहिँ अबको सिजनबाट पढाइ हुने खालको चाहिँ एउटा तर्खर छ। त्यो हाम्रो आवाज थियो, हामीले प्रेसर दिएका थियौँ र त्यो प्रेसरको थ्रुबाट हामीले उठाएका जेन्युन आवाजहरू चाहिँ 80%को हाराहारी पुरा भएका थिए, 20% बाँकी थिए। त्यो 20 फेरि अझ बढी ऐतिहासिक हुन्थे, अझ बढी स्वर्णिम हुन्थे, त्यो गर्नु पर्थ्यो। त्यसका निम्ति चाहिँ म अध्यक्ष हुन खोजिराखेको थिएँ। त्यो हुन नपाएकोमा अलिकति त्यहाँनिर अलिकति रिग्रेट फिल हुन्छ है। अब त्यो एउटा छ। र त्यो सँगै त्रिभुवन विश्वविद्यालयको सक्दा हरेक जिल्लामा एक एकवटा आङ्गिक क्याम्पसहरू हुनुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ। पछि चाहिँ अब विश्वविद्यालयहरू थपिने कुरा भयो है। सुदूर र मध्यपश्चिमको दूरदराजका जिल्लाहरूमा सुदूरपश्चिम विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालयका एक एकवटा दुई दुईवटा आङ्गिक कलेजहरू त छन्, तर सुपमपको मात्रै होइन, टियुको नै हुनुपर्छ भन्ने थियो। त्यो सम्बन्धी चाहिँ मुभमेन्ट गर्न सकिएन, त्यहाँनिर चाहिँ अलिकति पछुतो रह्यो। यस्ता धेरै कुराहरू छन् जुन हाम्रो आन्दोलनबाट प्राप्त उपलब्धि हुन्। तपाईँहरूले मैले अर्को लास्ट लाइन पनि थपेँ, एउटा नेसनलिजमको कुरा छ होइन। लिपुलेक लिम्पियाधुरावाला जुन खाले एउटा चाहिँ लामो समयदेखि एउटा भूराजनीतिक विवाद छ होइन, त्यसको पहिलो आवाज उठाउने एउटा स्ट्रङली चीन र भारत बीच 2015मा मे 31मा जुन खालको सम्झौता भयो सी जिनपिङ र मोदी बीच, त्यसको विरुद्धमा नेपालमा पहिलो आन्दोलन उठाउने व्यक्ति मै हो। पोखराबाट हामीले सुरु गरेका थियौँ। त्यो मुभमेन्ट आज पनि चलिरहेको छ। पछि त्यही मुभमेन्टलाई आधार बनाएर हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई हेरेर हाम्रो भौगोलिक नक्सा त्यहीँसम्मको हो भनेर केपी ओली सरकारले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुँदा उहाँले अब त्यहाँसम्मको नक्सा नै बनाउनु भयो, हाम्रो प्रशासनिक नक्सा होइन। भलै त्यो भूभाग उनीहरूले अकुपाई गरेको होला, तर भविष्यमा त्यो रिटर्न गर्नुपर्छ कुनै पनि हिसाबले भन्ने हिसाबले चाहिँ एउटा नेपालको दाबी रहन्छ भन्ने हिसाबले अघि बढ्यो। यस्ता थुप्रै कुराहरू छन् हाम्रो आन्दोलनबाट प्राप्त उपलब्धि, केही अधुरा छन्। मलाई आशा छ अब हाम्रा उत्तराधिकारी भाइ बहिनीहरूले पुरा गर्नुहुनेछ। अनेरास्ववियुले तपाईँको स्टुडेन्टहरूलाई बढीभन्दा बढी चाहिँ सङ्गठित गर्नुपर्छ, अहिलेको मेरो बुझाइ हो। सङ्गठित गर्न नसकेका कारण स्टुडेन्टहरू चाहिँ फरक फरक वेमा गइराखेका छन्। अब यसलाई दुईवटा हिसाबले चाहिँ अनेरास्ववियुले गर्न सक्छ जस्तो लाग्छ। एक, नीति निर्माण तहमा रहेका व्यक्तिहरूलाई दबाब दिनु पर्यो अनेरास्ववियुले है, उहाँहरूलाई प्रेसर दिनु पर्यो।
र शिक्षाविदहरूलाई राखेर उहाँहरूले व्यापक छलफल गर्नुपर्छ। त्यो छलफल गर्न सक्यो भने चाहिँ हामीले प्रविधि मैत्री चाहिँ एउटा चाहिँ शिक्षा प्रणालीलाई अगाडि बढाउन सकिन्छ होइन। अहिले साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टको चाहिँ एउटा जुन गति छ, यो गतिले सिङ्गो संसार एउटा सानो घर जस्तो भएको छ होइन। विश्व बन्धुत्वको भावना लिएको विचारबाट एउटा प्रशिक्षित भएको अनिल राजपुले यसलाई अझ बढी चाहिँ एउटा पोजिटिभ वेले बुझेर अघि बढ्दाखेरि राम्रो हुन्छ। यसका निम्ति विद्यालय तहमै अब विज्ञान र प्रविधि मैत्री चाहिँ एउटा विद्यालय होइन, विज्ञान र प्रविधि मैत्री विश्वविद्यालय निर्माणका निम्ति दबाब दिनु पर्यो। नीतिगत निर्माण निर्णय हुने तहमा अथवा शिक्षा मन्त्रालयमा होइन, यसका चाहिँ प्रदेशका सामाजिक विकास मन्त्रालयमा, शिक्षा विभागमा होइन, युनिभर्सिटीहरूमा एउटा प्रेसर दिनुपर्छ अनिल राजपुले एउटा कुरा भयो। दोस्रो कुरा अनिल राजपुले के गर्नुपर्छ भन्दाखेरि देशैभरिका शिक्षालयहरू जति पनि विद्यालयहरू शिक्षालयहरू छ होइन, कम्तीमा 10 भन्दा तल कमिटी गठन गर्ने कुरा राम्रो नहोला। 11-12 पढ्दै गरेका साथ विद्यार्थीहरू भएको ठाउँमा टेक्निकल एजुकेसन पढिराखेका सिटिभिटीको त्यहाँको विद्यार्थी साथीहरूको बिचमा र देशैभरिको युनिभर्सिटीहरूमा गएर चाहिँ सङ्गठन निर्माण गर्नुपर्छ। उहाँहरूले रचनात्मक क्रियाकलापतर्फ अघि बढाउनुपर्छ होइन। अब यो टायर बाल्ने आन्दोलन होइन, टायर बनाउने खालको आन्दोलन निर्माण गर्नु पर्यो क्या। नेपालीहरूको विद्यार्थीहरू के भयो भन्दा हिजो जे कुरा हुँदा पनि टायर बाल्ने, तोडफोड गर्ने, अब त्यो होइन। स्टुडेन्ट मुभमेन्टलाई टायर बाल्ने होइन, टायर बनाउने होइन, एउटा उत्पादनतर्फ जोड्न पर्यो। त्यो हिसाबको चाहिँ एउटा मुभमेन्ट क्रिएट गर्न सक्यो भने चाहिँ स्टुडेन्टहरू चाहिँ अर्गनाइज हुन्छ, स्टुडेन्टहरू राजनीतिक हिसाबले प्रशिक्षित पनि हुन्छ, विद्यार्थीहरू विज्ञान र प्रविधिसँग जोडेर अहिलेको एआईको जमाना छ, योसँग जोडेर आफ्नो क्षमता आफ्नो को चाहिँ अभिवृद्धि गर्दै होइन, आफ्नो लेभललाई चाहिँ एउटा बढाउँदै होइन, स्वरोजगारीको वातावरण निर्माण गरेर एउटा योग्य दक्ष नागरिकको रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ, सक्नुहुन्छ जस्तो मलाई लाग्छ। यहाँनिर यस्तो छ, अब पार्टीमा खासमा नीतिगत हिसाबले नेकपा एमालेमा ठुलो विवाद छैन होइन। राजनीतिक मान्यताको हिसाबले अब मार्क्सवाद लेनिनवादलाई चाहिँ एउटा चाहिँ मूल आदर्श एउटा भनौँ न एउटा मान्दै त्यसको आलोकमा जनताको बहुदलीय जनवाद, विशेष गरी नेपाली क्रान्तिको मौलिक सिद्धान्त, यसलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा नेकपा एमाले बुझेको छ, लिएको छ, त्यो प्रमाणित पनि भइराखेको छ र त्यसलाई चाहिँ अझ बढी विकास गर्दै, त्यसलाई परिमार्जन गर्दै, विकास गर्दै त्यसको चाहिँ एउटा सृजनात्मक प्रयोग गर्नुपर्छ भन्ने विषयमा सबै एकमत हुनुहुन्छ होइन। विचारको हिसाबले कुनै समस्या छैन, तर विचार सँगसँगै अथवा त्यो नीतिको नेतृत्व गर्ने कुरामा चाहिँ अलिकति समस्या छ होइन। अब थुप्रै नेताहरू समान समान समयमा समान खालको योगदान दिएका नेताहरू हुनुहुन्छ, उहाँहरूबिच प्रतिस्पर्धा छ, नेतृत्वमा को जाने, यति समय केपी ओलीले गर्नुभयो अब हामी गर्न पाउनुपर्छ भन्ने चाहिँ ईश्वर पोखरेल लगायतका नेताहरूको चाहिँ एउटा माग छ। त्यो माग पनि स्वाभाविक माग हो। र केपी ओलीको माग के छ भन्दाखेरि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले जुन हिसाबले चाहिँ प्रयोग नेपाललाई क्रीडास्थल बनाए, यो विरुद्ध जुझ्नका निम्ति बलियो शक्ति र बलियो नेतृत्वको आवश्यकता छ। त्यो हिसाबले म हुनुपर्छ भन्ने उहाँको एजेन्डा छ। यो दुईवटा एजेन्डा बिच एक खाले सामान्य टकराव देखिन्छ। त्योभन्दा बढी अहिले नेता कार्यकर्ताहरू चाहिँ पुरानोहरूलाई विस्थापित गर्दै होइन आफू स्थापित हुने दिशामा अलि बढी लाग्नु भएको छ। अब मैले भन्दै आएको छु, पार्टी सञ्चालनका निम्ति परिपक्वै नेतृत्व चाहिन्छ, तर परिपक्व नेतृत्वमा चाहिँ युवाहरूको चाहिँ एकदमै ठुलो सङ्ख्याको उपस्थिति हुनुपर्छ। एउटा ऊर्जावान, सशक्त, सबल चाहिँ युवाहरू चाहिँ पार्टीको केन्द्रीय निकायमा, केन्द्रीय कमिटीमा, पोलिट ब्युरोमा, स्थायी कमिटीमा पदाधिकारीमा पुग्नुपर्छ भन्ने हाम्रो आवाज छ। त्यही हिसाबले अघि बढिरहेको छ। मलाई लाग्छ स्वस्थ प्रतिस्पर्धा हुन्छ। अब प्रतिस्पर्धामा जो जसले श्रेष्ठता हासिल गर्नुहुन्छ उहाँहरूले पार्टी सञ्चालन गर्नुहुन्छ, जो जो पराजित हुनुहुन्छ उहाँहरूमध्ये कति भोलि मनोनित हुनुहोला, कति संसदीय फाँटमा जानुहोला, कतिले सल्लाहकारको भूमिका निर्वाह गर्नुहोला, त्यो खाले अवस्था छ। मिडियामा आए जस्तो ठुलो विवाद चाहिँ छैन। यो आन्दोलन चाहिँ को एजेन्डा आम नेपालीहरूको एजेन्डा हो। उहाँहरू सुशासनको पक्षमा उहाँहरूको एजेन्डा थियो होइन, भ्रष्टाचार रहित समाजको चाहिँ एउटा उहाँले परिकल्पना गर्नुभएको थियो, एकदम जेन्युन कुराहरू थियो। र त्यो बेला सामाजिक सञ्जाल बन्द भएका कारण त्यसको पीडा पोख्नका निम्ति पनि आउनुभएको थियो होइन। आम नेपालीहरूको मानसिकता, आवश्यकता, बाध्यता नबुझिकन सामाजिक सञ्जाल बन्द गरेका कारण त्यसले चाहिँ होइन तत्कालीन सरकारलाई सबैभन्दा ठुलो झड्का त्यो बेहोरेको थियो। जेन्युन थिए मागहरू, त्यो मागप्रति मेरो अहिले पनि उत्तिकै सम्मान छ। 23 गते दिउँसो 12-1 बजे 2 बजेसम्म त्यो मुभमेन्ट सही ठाउँमै थियो, तर पछि चाहिँ हाइज्याक भयो। त्यो हाइज्याक भएका कारण अलिकति समस्या आइलाग्यो। यदि हाइज्याक हुन्थेन भने त्यो यति जेन्युन माग थियो, त्यो जेन्युन माग चाहिँ केपी ओली सरकारले पुरा गर्न सक्थ्यो। कसरी सक्थ्यो भन्दा एमाले र काङ्ग्रेस मिश्रित सरकार थियो, 2/3 आसपासमा उसको जनमत थियो र त्योमा कुनै एउटा अर्को राजनीतिक दल मिल्ने बित्तिकै संविधान संशोधन पनि त्यसैले गर्न सक्थ्यो। शक्तिशाली सम्पत्ति एउटा भनौँ न यो अनुसन्धान आयोग दुरुपयोग आयोग जे जे नयाँ निर्माण गर्नुपर्नेछ त्यो त्यसले गर्न सक्थ्यो। त्यो हाइज्याक भयो क्या। एउटा भिडले के हुन्छ भन्दाखेरि चाहिँ भिडले परिवर्तनले सँगसँगै अराजकता दुइटै निम्त्याउँछ भन्छ नि, त्यो भिडले परिवर्तन त गर्यो, सत्ता प्लट गर्यो होइन, तर चाहिँ त्यसले चाहिँ लिडर पनि जन्माएन, सोल्युसन पनि दिएन, समस्या त्यहाँनिर भयो। तर जुन हिसाबको चाहिँ युथहरू आउनु भएको थियो उहाँहरू सबै जेन्युन हिसाबले लाग्ने र त्यो बेला चाहिँ तोडफोड आगजनी एउटा जुन एउटा विकराल रूप लियो त्यो खाले वातावरण नबनाएर मुभमेन्ट बरु 23बाट 24, 25, 26, 27सम्मै पुर्याइदिने, माइतीघरदेखि बानेश्वरसम्म छबक्कै चाहिँ 20-40 हजार चाहिँ युवाहरूले रेगुलर चाहिँ एउटा चाहिँ त्यही धरना दिने खालको मात्रै वातावरण निर्माण भएको भए त यो देशका राज्य सत्ताका सबै मान्छेहरू चाहिँ अनिवार्य रूपमा सहज ढङ्गले झुक्नु पर्थ्यो। र त्यो झुक्दाखेरि चाहिँ अब कम्तीमा 46 सालको परिवर्तनपछि अथवा 62-63 सालको परिवर्तनपछि अथवा नेपालका विभिन्न काण्डहरू जे जे छन् नि, यति काण्ड, ओम्नी काण्ड होला, अब वाइट बडी होला, गिरिबन्धु होला, ABCD जे जे पतञ्जलि होला, अर्को होला, जति पनि केसहरू छ त्यो केसहरूलाई फास्ट ट्र्याकमा चाहिँ रिसर्च गर्ने, अनुसन्धान गर्ने र चाहिँ कारबाही प्रक्रिया अघि बढाउने खालको वातावरण मात्र निर्माण गरेको भए 200-400 5-7 हजार भ्रष्टाचारीहरू जेलमा जान्थे यति बेला होइन। त्यसले एउटा चाहिँ सुशासनको प्रत्याभूति गर्थ्यो, भ्रष्टाचारीहरू भागाभाग हुन्थे, अनेक चिजहरू हुन्थ्यो। त्यो एकदम बेस्ट थियो, जेन्युन थियो, माग थियो, अत्यन्त राम्रो थियो। हाइज्याक भयो होइन। नेपालमा धेरै मान्छेहरू चाहिँ सहज हिसाबले चाहिँ एउटा आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने चाहिँ उद्देश्य राखेका हुन्छन्, उहाँहरूका निम्ति सजिलो भयो होइन। अब रियल जेन्जीहरू अहिले पनि सडकमै छन् होइन, जेन्जीको नाममा व्यापार गर्नेहरू अहिले सत्तामा छन् होइन। हिजोको सरकारको मन्त्रीले आफ्नो मन्त्री हुने बित्तिकै सम्पत्ति के कति छ आफ्नो पारिवारिक त्यसको विवरण दिनु पर्थ्यो, दिएन भने यिनै मान्छेहरू गाली गर्थे। आज तिनै मान्छे मन्त्री छन्, तिनै मान्छेले आफ्नो निजी सम्पत्ति पनि उनीहरूले चाहिँ सार्वजनिक गरेका छैनन् होइन। उद्देश्य त अलिकति फरकै देखिन्छ नि त होइन। अब महान्यायाधिवक्ताले आफ्नो लगानी भएको एउटा व्यवसाय होइन को चाहिँ।